भाग 3, लक्ष्य, सपनाको समयसीमा। मसँग प्राय सधैँ सोध्ने गरिन्छ, सपना र लक्ष्यमा के फरक छ? हेर्नुहोस्, लक्ष्य तपाईँको सपनाकै अलिकति विस्तारित रूप हो। लक्ष्य तपाईँको सपनामा जाने फर्याङ हो। लक्ष्य त्यो सपना हो जसको समय सीमा हुन्छ। मानौ तपाईँको सपना कानुनको कलेजमा प्रवेश पाउनु छ। लक्ष्य तपाईँले आफ्नो सपनालाई वास्तविकतामा परिवर्तन गर्नका लागि समय सीमा निर्धारण गरेपछि बनेको हुन्छ। त्यसपछि तपाईँले आफ्नो सपनामाथि ध्यान केन्द्रित गर्नुहुनेछ र त्यसलाई आफ्नो लक्ष्यमा रूपान्तरण गर्नुहुनेछ। प्रसिद्ध लेखक जिग जिग्लरले एउटा ज्यादै राम्रो उदाहरण दिएर एकाग्रताको शक्तिबारे उल्लेख गरेका छन्। उनी भन्छन्, एउटा आवर्धक सिसा लेन्सले कागजको थुप्रोलाई जलाइदिन सक्छ, तर त्यस्तो सूर्यको किरणलाई स्थिर लेन्सको माध्यमबाट एक निश्चित ठाउँमा केन्द्रित गरेपछि मात्रै सम्भव हुन्छ। लक्ष्यले तपाईँको सपनामा ध्यान केन्द्रित गर्न मद्दत पुर्याएको हुन्छ। लक्ष्य तपाईँको सपना साकार पार्ने खुड्किलो हो। त्यसैले तपाईँ ठुलो सपना देख्नुहोस्, ठुलो सोचाइ राख्नुहोस् अनि तिनै सपनालाई लक्ष्यमा परिवर्तन गर्नुहोस् र सोही अनुसार काम गर्नुहोस्। लक्ष्य अर्थात् निशाना। तपाईँ आफ्नो सपनालाई कुन तरिकाबाट वास्तविक बनाउनुहुन्छ? सबैभन्दा पहिले त तपाईँलाई तपाईँको सपना के हो भनेर थाहा हुनुपर्छ। यदि मैले तपाईँलाई एउटा गोली दिएर 5 फुट टाढा रहेको 10 फुट अग्लो भित्तामा निशाना लगाउन भने के तपाईँ त्यसो गर्न सक्नुहुन्छ? अवश्य पनि सक्नुहुन्छ। त्यसका लागि तपाईँलाई कुनै समस्या हुँदैन। तर यदि मैले तपाईँको आँखामा पत्ती बाँधेर 5-6 पाइला पछि लगेँ र 10 फन्को घुमाउँदै त्यहीँ निशाना लगाउन भने के त्यसपछि त्यति नै सजिलोसँग निशाना लगाउन सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्न। नदेखेको लक्ष्यमा निशाना लगाउन असम्भव नै हुन्छ। त्यसैले पहिले तपाईँले आफ्नो स्पष्ट लक्ष्य निर्धारण गर्नुपर्छ। तपाईँको लक्ष्यको सुरुवाती बिन्दु तपाईँकै सपना हो। लक्ष्य समय सीमाभन्दा बढी अरू केही होइन। तपाईँको सपना र लक्ष्य के छ? यस वर्षको तपाईँको सपना के छ? यस वर्षको तपाईँको लक्ष्य के छ? आउँदो 12 महिनामा तपाईँ के प्राप्त गर्न चाहनुहुन्छ? त्यसबारेमा एउटा तालिका बनाउनुहोस् जसबाट तपाईँलाई आफ्नो लक्ष्यतर्फ ध्यान केन्द्रित गर्न मद्दत पुग्न सकोस्। एउटा कागज लिनुहोस् र तालिकामा 1 देखि 10 सम्मका अङ्क लेख्नुहोस्। त्यसपछि तपाईँ असफल हुनै सक्दिनँ भनेर ग्यारेन्टी गरेको सोच्नुहोस्। त्यसपछि तपाईँ के गर्नुहुन्छ? यदि तपाईँलाई मैले तपाईँ असफल हुन असम्भव छ भनिदिएँ भने के गर्नुहुन्छ? क्रिसमसको बिहान सोच्ने कुनै बच्चाले जस्तै विचार गरेर हेर्नुहोस्, तपाईँले के गर्नुहुन्छ? तपाईँले आफूले चाहेको गर्नुहुनेछ। जुनसुकै कुरा भए पनि पाउन सक्नुहुनेछ। कमसेकम 10वटा चिजका बारेमा लेख्नुहोस्। 10वटा भन्दा बढी छ भने पनि लेख्नुहोस्। आफ्नो वर्तमान अवस्थालाई आफैले सीमित नपार्नुहोस्। तपाईँले आफूले चाहेको प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईँका लागि असफल हुन असम्भव हुन्छ। एकपटक आफ्नो तालिका बनाएपछि तपाईँले आफ्नो सफलतातर्फ पाइला बढाउनु भयो भन्ने हुन्छ। तालिकाका प्रतिहरू तयार पार्नुहोस्। त्यसलाई हरेक दिन पढ्ने गर्नुहोस्। त्यसपछि विश्वास नलागेसम्म बारम्बार पढ्नुहोस्। त्यसपछि पनि अलिअलि पढिरहनुहोस्, पढ्दै गर्नुहोस् र त्यसै अनुसार काम गर्न सुरु गर्नुहोस्। त्यसपछि तपाईँ धेरैजसो काममा सफल हुन थालेको देखेर आफै छक्क पर्नुहुनेछ। The ten commitments फिल्मको एउटा पङ्क्तिमा उल्लेख भएको छ जसको मलाई सधैँ सम्झना आइरहेको हुन्छ। जस्तो लेखिएको हुन्छ त्यस्तै गरिनेछ। आफ्नो सपनालाई लेख्ने गर्नुहोस्, लक्ष्य निर्धारण गर्नुहोस् र सम्झना गरिरहनुहोस्। जस्तो लेखिएको छ त्यस्तै नै गरिनेछ। सपनाको सूची। माथि लेखिएको तालिका हामीले त्यसले हाम्रो सपना र लक्ष्य निर्धारण गर्नका लागि मद्दत गर्न सकोस् भनेर बनाएका हौँ। लक्ष्यमाथि निशाना लगाउन त्यति बेलासम्म असम्भव हुन्छ जबसम्म तपाईँ त्यसलाई थाहा पाउनुहुन्न र देख्नुहुन्न। तपाईँले कम्तीमा पनि 10वटा चिजको तालिका बनाउनु भएको छ जसको पछाडि तपाईँ यसै वर्ष लाग्नुहुनेछ। तपाईँलाई थाहा छ तपाईँ त्यस कुराका लागि असफल हुन असम्भव छ। अब तपाईँको मस्तिष्क सम्भावनाको अवस्थामा रहेको छ। त्यसैले आउनुहोस्, एक पाइला अगाडि बढाउँ। 4वटा पेज खाली भएको कागज लिनुहोस्। पहिलो पेजमा लेख्नुहोस् मेरो जीवनभरिको सपना र लक्ष्य। दोस्रो कागजमा लेख्नुहोस् मेरो 12 महिनाको सपना र लक्ष्य। तेस्रो कागजमा लेख्नुहोस् मेरो 30 दिनको लक्ष्य। अनि चौथो कागजमा लेख्नुहोस् मेरो आदर्श सफल दैनिकी। सफल दैनिकीको विकास गरेपछि त्यस दैनिकीलाई 7 पटक दोहोऱ्याउनुपर्छ, जसले गर्दा तपाईँलाई एउटा सफल हप्ता प्राप्त हुनेछ। त्यस सफल हप्तालाई 4 पटक दोहोऱ्याउनु आवश्यक पर्छ। त्यसपछि तपाईँलाई एउटा महिना सफल महिना प्राप्त हुनेछ। त्यस सफल महिनालाई 12 पटक दोहोऱ्याउन आवश्यक छ अनि तपाईँलाई एक सफल वर्ष प्राप्त हुनेछ। यो तरिकाबाट तपाईँ आफ्नो जीवनलाई सफल बनाउने दिशामा अघि बढ्दै जानुभएको हुन्छ। तर यी सबै कुरा एउटा सपना र लक्ष्यबाट सुरु भएको हुन्छ।
यस्तो तालिका सूची अहिले नै बनाउनुहोस् अनि सपनालाई आफ्नो वर्तमान अवस्थामा सीमित हुन नदिनुहोस्। याद राख्नुहोस्, तपाईँलाई सफल हुने ग्यारेन्टी दिएको छ। तपाईँ असफल हुन असम्भव छ। तपाईँले केवल विश्वास गर्नुपर्छ। सपना बनाउने सूत्र। 1. तपाईँ के चाहनुहुन्छ त्यस कुराको निर्णय गर्नुहोस्। 2. स्पष्टसँग लेख्नुहोस्। 3. दिनको 3 पटकसम्म पढ्नुहोला। 4. त्यसलाई प्राप्त गर्ने तिथि मिति निर्णय गरेर राख्नुहोस्। 5. त्यसका बारेमा बारम्बार सोच्ने गर्नुहोस्। 6. त्यसका बारेमा सपना र कल्पना गर्ने गर्नुहोस्। आफूले त्यसमा आनन्द लिइरहेको देख्नुहोस्। 7. कार्ययोजना तयार पार्नुहोस्। 8. हरेक दिन लक्ष्य प्राप्त गर्ने दिशामा 3वटा कार्यहरू गर्नुहोस्। 9. सकारात्मक भएर बस्नुहोस्। हरेक दिन सकारात्मक कुराहरू पढ्ने र सुन्ने गर्नुहोस्। 10. तपाईँले त्यसलाई प्राप्त गरिसके जस्तो गरेर काम गर्नुहोस्। सोच्नुहोस्, विश्वास गर्नुहोस् र प्राप्त गर्नुहोस्। केही समय अगाडि म मौसम खराब भएकोले एउटा सानो ठाउँमा रोकिन पुगेको थिएँ। त्यहाँ म च्यानल बदल्दा बदल्दै एउटा वृत्तचित्रमा आएर रोकिन पुगेँ। त्यो वृत्तचित्र मार्शल आर्ट हिरो ब्रुसलीमा केन्द्रित थियो। मलाई ब्रुसलीप्रति ज्यादै रुचि थियो, किनभने म बाल्यकालमै the green हर्नेट टेलिभिजन कार्यक्रममा उनको चरित्र भएको केटोलाई मन पराउने गर्थेँ। मैले त्यहाँ बसेर पुरै ध्यान दिँदै वृत्तचित्र हेरेँ। त्यसबाट मलाई प्राप्त भएको जानकारीबाट म धेरै प्रभावित भएँ। ब्रुसली सान फ्रान्सिस्कोमा जन्मेका थिए। उनको परिवारले उनलाई बाल्यकालमै चीन लगे। उनले ठुलो भएपछि मार्शल आर्ट र अभिनय सिके। त्यसका साथै उनले आफ्नो एक अद्भुत कलात्मक अभिव्यक्तिमा आफ्ना दुवै मनपर्ने रुचिलाई एकैसाथ छोडिदिए। उनी अमेरिका फर्केर करातेको आफ्नो कलात्मक रूपलाई सिकाउन थाले। सङ्घर्षका दिनमा उनले ठुलो लक्ष्यको एउटा तालिका बनाए, जसमा उनको जीवनका सपना र लक्ष्य विस्तार गर्ने वर्णन थियो। उनको सबैभन्दा पहिलो लक्ष्य थियो सबैभन्दा बढी पारिश्रमिक पाउने एसियाली अभिनेता तथा लोकप्रिय मार्शल आर्टको कलाकार बन्ने व्यक्ति। The green हर्नेट टेलिभिजन कार्यक्रम सकिएपछि केही समयसम्म उनले सङ्घर्ष गरे। त्यसपछि उनी छिट्टै चीन फर्के, जहाँ उनले मार्शल आर्टको सिनेमा निर्माण गर्न सुरु गरे। फिल्म हिट भयो। उनी चीनमा धेरै सफल भए। अमेरिकामा उनलाई जुन निर्माता र फिल्म निर्माणमा लाग्नेहरूले हेला गरेका थिए, तिनले नै ठुलो प्रलोभन देखाएर निमन्त्रणा दिन थाले। उनी ठुलो स्टार बनिसकेका थिए। आफ्नो लोकप्रियताको आधारमा उनी सबैभन्दा धेरै पारिश्रमिक पाउने एसियाली अभिनेता बन्न पुगे। इन्टर the dragon पुरा गरिसकेपछि उनले दुखाइ कम गर्ने औषधि खान थाले र अति संवेदनशीलताका कारण उनको मृत्यु भयो। तैपनि उनले आफ्नो लक्ष्य, आफ्नो सबैभन्दा ठुलो लक्ष्य प्राप्त गरेका थिए। मृत्यु भएपछि पनि उनी हिट फिल्मको रूपमा चलिरहे। हलिउड वक अफ फेमका एउटा तारा बन्न पुगे। यस प्रसङ्गको महत्त्वपूर्ण कुरा भनेको जीवनको कुनै भरोसा छैन, कुनै निश्चितता छैन। यसमा तपाईँका सपना तथा आस्थालाई छोडेर अरू केही हुँदैन। यदि तपाईँ सपना देख्न, त्यसमा विश्वास गर्न, त्यसलाई पछ्याउन र लक्ष्य बनाउन सक्नुहुन्छ भने तपाईँले पत्याउनै नसक्ने काम पनि गर्न सक्नुहुनेछ, जस्तो ब्रुसलीले प्रमाणित गरेका छन्। एउटा साँचो बन्न सक्छ सपना। ब्रुसलीको फिल्ममा एउटा वाक्य थियो जसले म माथि अमिट प्रभाव पारेको थियो। उनले भनेका थिए, जब म जहाजमा आएँ, मलाई थाहा थियो यो विचार गर्ने गाउँ हो। विचार र इच्छा छ भने मानिसले जे पनि गर्न सक्छ, सपना साँचो बन्न सक्छ। मित्रहरू, यो जीवन साँच्चै विचार गर्ने ठाउँ हो। म तपाईँहरूसँग आग्रह गर्छु, तपाईँहरू ठुलो सपना देख्नुहोस्, ठुलै विचार गर्नुहोस्, आफ्नो मस्तिष्कलाई उड्न दिनुहोस् र नयाँ विचारहरूको रचना गर्नुहोस्, अनि तपाईँका सपना साकार भएका हुनेछन्। स्कट म्याकेन र उनका साथी आर्नोल्ड। स्कट म्याकेन एक प्रतिभाशाली वक्ता, लेखक र टेलिभिजन कार्यक्रम सञ्चालक हुन्। उनीसँग मेरो धेरैपल्ट एउटै मञ्चमा रहने सौभाग्य जुरेको थियो। उनी आर्नोल्ड स्वार्जनेगरका बारेमा एउटा कथा सुनाउँछन् जसले सपना र लक्ष्यको व्यक्तिको शक्तिबारे बताउँछ। युवावस्थामै अस्ट्रियामा हुर्कँदै गर्दा आर्नोल्डले आफ्नो जीवनमा पत्याउनै नसकिने काम गर्नेछु भन्ने मन बनाएका थिए। उनले आफू महान बडी बिल्डर बन्ने लक्ष्य राखेका थिए। कैयौँ मानिसले त उनलाई पागल भएछ पनि भने। अन्त्यमा गएर उसले यस उद्देश्यलाई छाडिदिनेछु किनभने यसमा धेरै समय र समर्पणको आवश्यकता पर्छ भन्ने पनि सोचे। उनले त्यसलाई छाडेर कुनै अर्को राम्रो काममा लाग्नेछु भनेर सोचे। त्यसपछि स्वार्जनेगरले आफ्नो सपनामा एउटा अर्को कुरा जोडे। उनी विश्वको एक महान बडी बिल्डर मात्र बन्न चाहँदैनथे, उनी त फिल्म स्टार र अन्तर्राष्ट्रिय फिटनेस गुरु पनि बन्न चाहन्थे। उनका साथीहरूले भने, कस्तो पागलले देख्ने यस्तै सपना देखेको। तर उनले आफ्नो सपनालाई एउटा कार्डमा लेखे। उनी त्यस कार्डलाई खल्तीमा राखेर डुल्ने गर्थे। उनले आफैसँग बाचा गरेका थिए। त्यही बाचाले उनलाई शक्ति दिएर उनी अमेरिका गएर मिस्टर ओलम्पस बन्ने कोसिसमा लागुन् भनेर बाध्य पार्यो। पछि उनी हलिउडका सबैभन्दा बढी पारिश्रमिक लिने अभिनेता बने र प्रसिद्ध कमिटी फर फिजिकल फिटनेसका अध्यक्ष पनि बने। सपना र लक्ष्यमा के फरक छ? केही कुरा आर्नोल्डसँग सोधेर हेर्ने हो कि?
सङ्कल्प वा केवल समयको बर्बादी। कतिपय मानिस नव वर्षको अवसर पारेर धेरै कुराको सङ्कल्प गर्छन्। समस्या भनेको आम रूपमा त्यो सङ्कल्प हप्ता दुई हप्तासम्म मात्र रहन्छ। आँकडाले बताउँछ, पौष्टिक खाद्य पदार्थहरूको बिक्री हेल्थ क्लबमा जानेहरूको सङ्ख्या वर्षको सुरुका 2 हप्तासम्म सबैभन्दा बढी हुन्छ। मानिसहरूले जनवरी महिनाको सुरुका दिनहरूमा उत्साह लिएका हुन्छन्। उनीहरू साँच्चै नै आफ्नो सङ्कल्पमा पुरा गर्न चाहेका देखिन्छन्। महिनाको 15 गतेपछि उनीहरूको उत्साह कम हुँदै जान्छ। महिनाको अन्त्यसम्म त पुरै उत्साह हराइसकेको हुन्छ। किन? किनभने निरन्तर प्रेरणाको अभावका कारण उनीहरू वर्षको सुरुका दिनतिर उत्साहित भएका हुन्छन्, तर उनीहरूले त्यसलाई निरन्तरता दिन पाएका हुँदैनन्। केही मानिस भन्ने गर्छन्, उत्साहित हुनासाथै समस्या के पर्छ भने त्यो त्यत्तिकै सेलाएर जान थाल्छ। त्यही कुरा खाना र नुहाउने कुरामा पनि लागू हुन्छ, तर पनि तपाईँको दैनिकीमा खाना र स्नानको प्रमुख स्थान रहेको हुन्छ। तपाईँले आफ्नो सङ्कल्पलाई यथार्थमा परिणत गर्नका लागि उत्साहलाई आफ्नो दैनिकीको अनिवार्य हिस्सा बनाउनुपर्छ। हरेक दिन केही न केही प्रेरणा दिने कुराहरू पढ्ने वा सुन्ने गर्नुपर्छ। आफ्नो मस्तिष्कमा त्यस्तै विचारहरूले भन्नुपर्छ जुन सकारात्मक र उत्साहजनक होस्। कुनै यस्ता चिजहरूको खोजी गर्नुहोस्, जस्तो कि कुनै वस्तु, टेप वा सङ्गीत, जसले तपाईँको सपनालाई टेवा वा प्रोत्साहन दियोस्, त्यसले तपाईँलाई आफ्नो सपना पछ्याउनका लागि प्रेरित गरोस्। तपाईँ the magnificent motivational मिनेटलाई आफ्नो दिनचर्याको हिस्सा बनाउनु भयो। यसले तपाईँले तपाईँको विकास र ध्यान केन्द्रित गर्ने उत्साह दिइरहन्छ। सज्जन तथा महिलावृन्द, याद रहोस्, तपाईँको जीवन केवल एक मिनेटमा बदलिन सक्छ। यदि तपाईँ स्वयंमा प्रवेश गर्नुहुन्छ भने निकै छोटो समयमा तपाईँले आश्चर्यजनक परिणाम देख्नुहुनेछ। यसै वर्षबाट उत्साहित रहिरहने सङ्कल्प गर्नुहोस्। एउटा महान दिन र महान वर्षको आनन्द लिनुहोस्। क्यालिफोर्निया वा असफलता। कुनै मानिसलाई सफलतातर्फ तीव्रताका साथ घचेट्ने कुन चाहिँ अनिवार्य तत्त्व होला? के त्यो तत्त्व कुनै विशेष किसिमको साँचो हो जसले नखोल्ने ताल्चाको खोजी गर्छ? के त्यो कुनै औजार हो जसले तपाईँको भविष्य बनाउनका लागि मद्दत गर्न सक्छ? हो, त्यसले सजिलै मद्दत गर्न सक्छ, तर त्यसको ज्यादै दुरुपयोग भएको छ, त्यसलाई गलत ठाने गरिएको छ। त्यो हो लक्ष्य। लक्ष्य एउटा सपना हो जससित समयसीमा जोडिएको हुन्छ। लक्ष्य हाम्रो सपनासँग सम्म पुग्ने भर्याङ हो। यदि हामीले लक्ष्यमा ध्यान केन्द्रित गर्न सकेमा, त्यसलाई कसरी निर्धारण गर्ने भन्ने कुरा सिकेमा र त्यहाँसम्म कसरी पुग्न सकिन्छ भन्ने जानेमा हामी ज्यादै ठुलो उचाइमा पुग्न सक्छौँ। गोल्ड रसको दौरानमा मानिसको लक्ष्य क्यालिफोर्निया पुग्नु थियो। उनीहरूमा एउटा भनाइ प्रचलित थियो, क्यालिफोर्निया वा असफलता। उनीहरूसँग एउटा सपना थियो, त्यसलाई प्राप्त गर्ने समयसीमा निर्धारण गरिएको थियो। उनीहरूले आफ्नो लक्ष्यसम्म पुग्ने सङ्कल्प गर्नुपर्थ्यो र त्यही अनुसार काम गर्नुपर्थ्यो। त्यसैले तपाईँ पनि तीव्रताका साथ आफ्नो लक्ष्यसम्म पुग्नका लागि दौडिनुहोस्, पुरै शक्ति लगाएर दौडिनुहोस्, त्यस पुरस्कारको आनन्द लिनुहोस् जसलाई तपाईँले लक्ष्यको रूपमा आफ्नो अगाडि राख्नुभएको छ। अघि बढ्ने निर्णयलाई परिवर्तन नगर्नुहोस्, आफ्नो दिशा परिवर्तन गर्नुहोस्। तपाईँसँग एउटा सपना छ, एउटा लक्ष्य छ, तपाईँ सुरु गर्नका लागि तयार भएर बस्नुभएको छ। हुनसक्छ त्यही बेला तपाईँको अगाडि कुनै समस्या आइपरेको छ, त्यस बेला तपाईँ आफ्नो लक्ष्यमा पुग्ने निर्णयलाई परिवर्तन नगर्नुहोस्, केवल त्यहाँ पुग्ने बाटो परिवर्तन गर्नुहोस्। प्रत्येक लक्ष्यसम्म पुग्ने थुप्रै बाटा हुन सक्छन्। उदाहरणका लागि अफिस गइरहनु भएको छ र कतै बाटो बन्द भएको छ भने के तपाईँ हार मानेर घर फर्किनुहुन्छ? अह, फर्किनुहुन्न। तपाईँ अर्को बाटो खोजेर अफिस जानुहुन्छ। त्यसैगरी यदि तपाईँको लक्ष्यसम्म पुग्नको लागि बाटामा कुनै कठिनाइहरू आउँछन् भने त्यससम्म पुग्ने निर्णयलाई परिवर्तन गर्नुहोस्, बरु त्यहाँसम्म पुग्ने तरिका परिवर्तन गर्नुहोस्। लक्ष्य र भविष्यको दृष्टिमा फरक। मैले यो कुरा पहिले नै बताइसकेको छु, सपना सफलताको बीज हो। आफ्नो सपना पहिचान गरिसकेपछि हामीले त्यसलाई प्राप्त गर्ने हिस्सामा बाँड्नुपर्छ, जसलाई लक्ष्य भनिन्छ। लक्ष्य यस्तो सपना हो जसको समय सीमा हुन्छ, तर सपनाको प्रतिक्रियामा एउटा अर्को स्तर प्राप्त गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो सपनाका बारेमा थाहा पाएपछि त्यस सपनासम्म पुग्नलाई लक्ष्य बनाएपछि पहिलो पाइला चाल्नुपर्ने हुन्छ। भविष्यप्रतिको दृष्टिकोण सिर्जना। भविष्य दृष्टि एउटा सपना हो जहाँ तपाईँ साँच्चै आफूलाई सपनामा देख्नुहुन्छ। यदि भविष्य दृष्टिको स्तरमा सपना देख्न चाहनुहुन्छ भने तपाईँले भविष्यद्रष्टा बन्ने प्रक्रिया सुरु गर्नुहोस्। भविष्यद्रष्टा आफूलाई ठुलो सपना देख्ने बानी पारेको र त्यसलाई साकार पारेको व्यक्ति हुन्छ। सपनाले लक्ष्यतर्फ लगेको हुन्छ, लक्ष्य प्राप्ति गर्नतिर लैजाने सपनाले भविष्यद्रष्टा बन्नतिर लगेको हुन्छ। लक्ष्य र भविष्य दृष्टिमा के फरक छ? लक्ष्य तपाईँसँग रहेको हुन्छ, भविष्य दृष्टिमा तपाईँ हुनुहुन्छ जसमा तपाईँ काम गर्नुहुन्छ। लक्ष्य केवल त्यो हुँदैन, बरु लक्ष्य त्यो हो जसले तपाईँमाथि केही काम गरेको हुन्छ। थोरोले भनेका थिए, भविष्यमा मानिसहरूले उनीहरूले ताकेको निशानामा निशाना लगाएका हुनेछन्, त्यसैले उनीहरूले आफ्नो निशाना उच्च सार्नुपर्छ।
मित्र, ठूलो सपना देख्नुहोस्, उच्च स्तरको लक्ष्य लिनुहोस् र भविष्य द्रष्टा बन्ने दिशातर्फ लाग्नुहोस्। याद राख्नुहोस्, तपाईले गर्न सक्ने जति वा तपाईसँग भएको सपना प्राप्त गर्न सुरु गरिहाल्नुहोस्। साहसमा शक्ति, जादु र प्रतिभा हुन्छ। निर्णय गर्नुहोस्, सुरु गर्नुहोस् अनि मस्तिष्क तातो हुन थाल्नेछ। फेरि पनि विश्वास दिनुहोस्, पाइला अगाडि बढाउनुहोस्, त्यसपछि तपाईको काम पूरा हुनेछ।